नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। अपी हाइड्रो पावरले राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ र धेरैजना साथीहरूको प्रश्न के रहेको छ भने हामीले अब अपी हाइड्रो पावरको राइट सेयर भर्नको लागि के गर्नुपर्दछ र अहिलेको अवस्थामा हामीले त्यसको राइट सेयर भर्दा फाइदा हुन्छ कि नभर्दा फाइदा हुन्छ, त्यसैगरी कहिलेसम्म किन्नेले राइट सेयर भर्न पाइन्छ र यदि राइट सेयरको लागि हामीले किन्न चाहेको भए भोलि अथवा पर्सि अथवा त्यसको सेयर चाहिँ कुन समयमा किन्दा राम्रो होला भन्ने विषयमा सम्पूर्ण जानकारी हजुरहरूले आजको यस भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी राइट सेयरको बारेमा केही सामान्य कुराकानी बुझौँ, त्यसपछि हामी यो अपी हाइड्रो पावरको राइट सेयर भर्दा फाइदा होला कि नभर्दा फाइदा होला यस विषयमा त्यस पछाडि हामी चर्चा गर्नेछौँ। खास गरी कुनै पनि कम्पनीले पुँजी विस्तार गर्नको लागि पब्लिक कम्पनीमा परिणत भइसकेपछि उनीहरूले आइपिओ निष्कासन गर्न पाउँदछन् र जसलाई चाहिँ हामी प्राथमिक सेयर भनिन्छ। तर पहिले नै आइपिओ निष्कासन गरिसकेको कम्पनी दोस्रो बजारमा नियमित रूपमा कारोबार भइरहेको छ भने त्यस्तो कम्पनीले आइपिओ निष्कासन गर्ने कुरा त भएन। र अब त्यस्तो कम्पनीले पुँजी वृद्धि गर्नको लागि केही तरिकाहरू रहेका हुन्छन्, जसमा एउटा चाहिँ लगानीकर्ताहरूलाई वितरण गर्ने लाभांश। लाभांश दुई तरिकाको हुन्छ, एउटा बोनस सेयर र क्यास डिभिडेन्ट। बोनस सेयर वितरण गरेपछि कम्पनीको पुँजी बढ्दै जान्छ र सबै कम्पनीहरूले बोनस सेयर दिन सक्ने क्षमता बनाएका हुँदैनन् सुरुमा, र जुन कम्पनीले बोनस सेयर दिएर आफ्नो पुँजी वृद्धि गर्न सक्दैन भने त्यस्तो कम्पनीहरूले चाहिँ राइट सेयरको निष्कासन गर्ने गर्दछन्। र यो अपी हाइड्रो पावरले पनि राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ। र बोनस सेयर र राइट सेयरमा एउटा फरक भनेको के हो भने राइट सेयर जब कम्पनीहरूले निष्कासन गर्छन्, राइट सेयर सबै लगानीकर्ताहरूले भर्न चाहिँ पाइँदैन, कसले भर्न पाइन्छ भन्ने विषयमा हामीले पछि छलफल गरौँला। तर राइट सेयरको हामीले 100 रुपियाँ तिर्नुपर्ने हुन्छ, अर्थात् हामीले राइट सेयर यदि भर्ने चाहना राखिएको छ, यदि राइट सेयर भर्दैछौँ भने हामीले पर एक किताको 100 रुपियाँको हिसाबले चाहिँ हामीले त्यस कम्पनीको राइट सेयर चाहिँ भर्न पाइने व्यवस्था हुन्छ। र बोनस सेयरमा चाहिँ हामीले पैसा तिर्नु पर्दैन, राइट सेयरमा चाहिँ हामीले पैसा तिर्नुपर्छ भने बोनस सेयरमा पनि मूल्य समायोजन हुन्छ र राइट सेयरमा पनि मूल्य समायोजन हुन्छ। यो कुरा चाहिँ हजुरहरूले बुझिराख्नुहोला हैन। कतिपय झोक्किनुहुन्छ, कतिपयले चाहिँ राइट सेयर भरिसकेपछि पनि त्यही मूल्यमा बेच्न पाइन्छ भन्ने हुन्छ नि, तर बुक क्लोज भइसकेपछि चाहिँ बुक क्लोजको मितिसम्म हामीले राखियो भने पक्कै पनि त्यसको मूल्य समायोजन भएपछि मात्रै बेच्ने हो हैन। त्यसैले त्यो कुरा चाहिँ हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने हुन्छ। र अब कुराकानी गरौँ यो अपीको हकप्रद र त्यसै गरी त्यसको भर्दा फाइदा होला कि बेफाइदा भन्ने विषयमा केही कुराकानी। अपी पावर कम्पनी लिमिटेडले हकप्रद सेयर निष्कासन गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनबाट अनुमति प्राप्त गरेको छ। यो कम्पनीले 1:0.3936 को अनुपातमा 100 रुपियाँ अङ्कित दरमा 1 अर्ब 8 करोड 60 लाख रुपियाँ बराबरको 1,08,60,000 किता हकप्रद सेयर निष्कासन गर्न असोज 25 गते सेवनमा निवेदन पेश गरेको थियो र कम्पनीले हकप्रद सेयर निष्कासन गर्नका लागि मुक्तिनाथ क्यापिटल लिमिटेडलाई बिक्री तथा बिक्री सरी निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्त गरेको थियो। बोर्डले हकप्रद सेयर निष्कासन गर्नको लागि स्वीकृति दिँदै विभिन्न शर्तहरू पनि तोकेको छ। हामी त्यतातिर खासै जानुपर्ने आवश्यकता छैन। र यसले चाहिँ खास गरी एक किता बराबर 0.3936 को अनुपातमा हो। करिब करिब हजुरसँग यदि 100 किता सेयर छ भने 39-40 कितासम्म चाहिँ हजुरहरूले भर्न पाउनुहुन्छ, 39 किता होइन। र यसले चाहिँ अब राइट सेयरको लागि भनेर बुक क्लोज मिति छिटै नै यसले घोषणा गर्नेछ। त्यो समयसम्म यसले तोकेको समयसम्म यदि हामीले किनियो खरिद गरियो भने मात्रै हामीले यसको राइट सेयर चाहिँ भर्न पाइन्छ। तर सबै राइट सेयरमा हामीलाई फाइदा चाहिँ हुँदैन। खास गरी राइट सेयर भर्दा फाइदा कि बेफाइदा भन्ने विषयमा चाहिँ सबैभन्दा पहिले कम्पनीको वित्तीय अवस्था कस्तो छ, यदि भोलिका दिनमा मार्केट डाउन ट्रेन्डमै छ, अहिलेको अवस्थामा मार्केट घटिरहेको छ, भोलिका दिनमा पनि यो घट्ने क्रम रोकिएन भने त्यस्तो अवस्थामा हामीलाई राइट सेयर खाएर झनै घाटा हुने गर्दछ। त्यसैले आफूले राइट सेयर भर्नुभन्दा अगाडि कस्तो कम्पनी रहेको छ, कम्पनीले कस्तो आम्दानी गरिरहेको छ हैन, भोलिका दिनहरूमा हामीले राइट सेयर खाएर त्यस कम्पनीको सेयरलाई प्रफिटमा बेच्न पाइन्छ कि पाइँदैन, सम्पूर्ण कुराको जानकारी चाहिँ हजुरहरूले लिनुपर्ने हुन्छ र त्यस विषयमा हामीले पछि कुराकानी गरौँला। र यसको अब नर्मल्ली हामी सबैजनाले भर्न पाइँदैन हैन, यसको बुक क्लोजसम्म किन्नेले मात्रै भर्न पाउने हो। यदि त्यो समयसम्म यदि हजुरहरूसँग छ र बेच्नुभयो भने हजुरहरूले पनि पाउनुहुन्न। अब हामीले झट्ट हेर्दा त यो अपीको सेयर मूल्य अहिले 500 को हाराहारीमा रहेको छ। हामीले झट्ट हेर्दा आइपिओकै मूल्यमा 100 रुपियाँमा सेयर भर्न पाइयो भनिरहेका हुन्छौँ नि, तर कम्पनीले राइट सेयर निष्कासन गरिसकेपछि त्यसको पुँजी वृद्धि हुन्छ कि पुँजी वृद्धि भइसकेपछि एक त हकप्रद सेयर बुक क्लोज भइसकेपछि मूल्य समायोजन भएर खुल्छ। यदि हामीले बुक क्लोजको दिन किनियो र हामीले किनेकै मूल्यमा मूल्य समायोजन भयो भने मूल्य समायोजन भइसकेपछिको मूल्यबाट वृद्धि भयो भने मात्रै हामीलाई प्रफिट हुँदै जाने हो। यदि वृद्धि भएन, त्यहाँबाट घट्न थाल्यो भने हामीले राइट सेयर भरेर पनि हामीलाई फाइदा हुँदैन। हामीले झट्टै हेर्दा आइपिओको मूल्य आइपिओमा जस्तै फाइदा कमाइन्छ भन्ने सोचिन्छ नि, यदि हो आइपिओमा जस्तै फाइदा हुन्छ, तर कस्तो अवस्थामा भने यदि दोस्रो बजारमा एकदमै लगानीकर्ताहरूको आकर्षण देखिएको छ हैन, कम्पनीको वित्तीय अवस्था पनि मजबुत रहेको छ, त्यसैगरी बजार पनि बढ्दो अवस्थामा रहेको छ भने त्यस्तो बेलामा बजार बढ्दो अवस्थामा भएको बेलामा सबै कम्पनीहरूको सेयर मूल्य चाहिँ बिस्तारै बिस्तारै बढिरहेको हुन्छ र त्यस्तो अवस्थामा हामीले राइट सेयर खाँदा हामीलाई राम्रै हुन्छ, फाइदै हुन्छ। तर यदि बजार घट्दो क्रममा रहेको छ हैन, बजार अझै कतिसम्म घट्ने हो त्यो थाहा छैन भने त्यस्तो अवस्थामा हामीले राइट सेयर खाँदा हामीलाई चाहिँ रिस्क हुन पनि सक्दछ। त्यसैले त्यो कुरामा विचार पुर्याउनु होला। र अब यदि किन्ने चाहना छ भने कहिले किन्ने त? म आफूले अब किन्नुहोस् नकिन्नुहोस् भनेर मैले त्यसरी डाइरेक्ट भन्न मिल्दैन र भन्दिनँ पनि, तर किन्ने हो भने अब यसको चाहिँ भोलि अर्थात् आइतबार पक्कै पनि यसको सेयर मूल्य बढ्छ, किनकि राइट सेयर एप्रुभ हुँदैछ भनेर चाहिँ हिजो अस्तिदेखि नै कतिपय ठुला लगानीकर्ता र केही ब्रोकर कम्पनीहरूले चाहिँ सेयर धमाधम किनिरहेका थिए, त्यो हामीले स्पष्ट रूपमा देखिएको पनि थियो। त्यसैले अब किन्ने भए 2-4 दिन वेट गरेर किन्दा चाहिँ राम्रो होला हैन। विगतमा आइएमई जनरल इन्सुरेन्स लगायतका केही कम्पनीहरूमा पनि हामीले देखियो, जसमा सुरुमै किन्ने लगानीकर्ताहरूको अहिलेको समयमा आइपुग्दा चाहिँ धेरै लस भइसकेको अवस्था छ। 1100 1200बाट कम्पनीको सेयर मूल्य घटेर अहिले 650-60तिर झरिसकेको अवस्था छ। तर दीर्घकालीन रूपमा अब आइएमई जनरल इन्सुरेन्समा हजुरहरूले राइट सेयर अहिले खुलिरहेको छ, त्यो यदि तपाईँहरूले किनेर राख्नुभएको थियो भने पक्कै पनि भर्नुहोला। दीर्घकालीन रूपमा तपाईँले सोचेर लगानी गर्नुभएको छ, राइट सेयर भर्दै हुनुहुन्छ भने पक्कै पनि आइएमई जनरल इन्सुरेन्समा त त्यस्तो घाटा हुन्छ जस्तो मलाई लागेको छैन। तर अब यसको केसमा चाहिँ त्यही हो, यदि किन्ने हो भने भोलि पर्सि चाहिँ राम्रै वृद्धि हुन पनि सक्दछ, किनकि ठुला ब्रोकर कम्पनीहरूले, ठुला लगानीकर्ताहरूले किनेका छन् भने उनीहरूले पक्कै पनि न्युज लिएर अनि त्यसपछि त्यसलाई चाहिँ मूल्य बढाएर बेच्ने उनीहरूको रणनीति नै हो। ठुला लगानीकर्ताहरूले धेरैले राइट सेयर चाहिँ भर्दैनन्, त्यो कुरामा तपाईँहरू चाहिँ ढुक्क भएर बस्दा हुन्छ। जब तिनीहरूको सप्लाई सकिन्छ हैन, अनि त्यसपछि डिमान्ड बढ्दै जान्छ, त्यस पछाडि हामीले किन्न सकिन्छ। त्यसैले हतार हतारमा सुरुको 1-2 दिन हैन, सुरुवाती समयमा चाहिँ तपाईँहरूले नकिन्दा नै राम्रो होला भन्न चाहन्छु। तपाईँहरूले विचार गरेर हैन, मार्केट कति घट्ने हो अथवा मार्केट बढ्यो भने त्यही अनुसारको डिसिजन चाहिँ लिनु होला भन्न चाहन्छु। र यदि बढ्दो क्रममा भयो भने त्यति बेला राइट सेयर भर्दा हामीलाई फाइदै हुन्छ। केही समय अगाडि हाइड्रो पावर कम्पनीहरूमा राइट सेयर भर्नेले राम्रै कमाए, तर अब अहिलेको अवस्था अलिकति फरक रहेको छ। र अर्को कुरा, राइट सेयर खातामा आउनको लागि पनि 4-5 महिना, 3-4 महिना लाग्छ नै हैन। त्यो समय अवधिसम्म हामीले प्रफिटमै बेच्न पाइन्छ कि पाइँदैन, त्यो बेलासम्मको बजार कस्तो रहला भन्ने कुरा चाहिँ आफैले महसुस गरेर लगानी गर्ने कुरा हो। र जसले पहिलेदेखि किनेर होल्ड गर्नुभएको छ, अब हजुरहरूले पक्कै पनि राइट सेयर भर्नु होला। तपाईँहरूलाई मैले नराम्रो भन्न खोजेको होइन, अपी हाइड्रो पावर राम्रै हाइड्रो पावर कम्पनी हो, हजुरहरूले आफैले एनालाइसिस गरेर किन्नुभएको होला, राम्रै हो होइन। नयाँ इन्ट्री गर्न चाहने साथीहरूले चाहिँ 1-2 दिन हेरेर होइन, अलिकति जुन त्यसको मूल्य चाहिँ 1-2 दिन अलिकति हलचल हुन्छ र अलिकति स्थिर हुन थालिसकेपछि हामीले किन्न सकिन्छ, त्यो चाहिँ गर्नुहोला। र बाँकी लगानीको निर्णय हजुरहरूको हातमा छ। र आजको लागि यो भिडियो यति नै रहेको छ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।